नमस्ते, I'm Vinay Singh Thakuri. अङ्ग्रेजी वर्षको नयाँ वर्ष केही दिनमा आउँदैछ। धेरैले धेरै कुरा सोचिराख्नु भएको होला, धेरै कुरा गर्छु भन्ने नयाँ कामहरू, नयाँ आइडियाहरू। मैले हरेक वर्ष जस्तो नयाँ वर्षमा नयाँ भिडियो बनाउने गर्छु, केही सन्देशमूलक भिडियोहरू। हामीले अङ्ग्रेजीको नयाँ वर्ष आयो भन्दैमा हामी नेपाली होइनौँ, हामीलाई के को खाँचो भन्ने जस्तो यो इमोसनल, भावनात्मक भएर, इमोसनल भएर डिसिजन लिने होइन। चाहे अङ्ग्रेजी वर्षको नयाँ वर्ष होस्, चाहे नेपाली वर्षको नयाँ वर्ष होस्, हामीले आफ्नो कामप्रति या नयाँ आइडियाप्रति ध्यान दिनुपर्ने कुरा हो। र हामीले नयाँ वर्ष आयो भन्दैमा धेरै ठुला प्लानहरू, म यो गर्छु त्यो गर्छु भन्दा पनि यो मेरो अकर्डिङ हो, यस्तै गर्नु पनि पर्छ। किनभने हरेकले आफ्नो आइडियाहरू दिन्छन्, तपाईँ यो गर्नुहोस्, यो प्लानिङ बनाउनु, यो गर्नुहोस्। उनीहरूले भनेको कुरा गलत होइन, तर तपाईँ कुन कन्डिसनमा हुनुहुन्छ, कुन सिचुएसनमा हुनुहुन्छ, त्यसले धेरै फरक पार्छ। त्यो भन्नुको अर्थ उनको अकर्डिङको कुरा हो, तपाईँको सिचुएसन तिनीहरूलाई थाहा छैन। त्यसैले तपाईँले नयाँ वर्षमा केही नयाँ गर्छु भन्ने जोस जाँगर लगाएर तपाईँ अगाडि बढ्नु भएको छ भने कृपया त्यसलाई बुझेर इमोसनलमा आएर डिसिजन नलिनुहोस्। तपाईँ कहिले पनि नयाँ वर्षमा नयाँ ठाउँमा नयाँ चिजमा नयाँ कार्य गरिरहँदा तपाईँ जे गर्दै हुनुहुन्छ अहिले, तपाईँ जुनसुकै सिचुएसनमा हुनुहुन्छ अहिले, त्यसलाई अलिकति बढाउने कोसिस गर्नुहोस्। चाहे कुनै पनि ठाउँमा होस्, त्यसलाई अलिकति ह्याबिट भएपछि अलिकति ह्याबिटलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। राम्रो छ भने अलिकति त्यसलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, त्यसलाई अलिकति बढी रुचिका साथ गर्नुहोस्। कुनै पनि काम एकदम हाई लेभलमा गर्ने कोसिस नगर्नुहोस्। त्यसले तपाईँलाई केही दिन त मोटिभेसन दिन्छ, फेरि ब्याक टु नर्मल भइदिन्छ। त्यसैले तपाईँले नयाँ वर्ष आयो भन्दैमा धेरै ठुलो नयाँ डिसिजन लिनु पर्दैन। सामान्य हिसाबमा तपाईँ जुन पोजिसनमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यसलाई राम्रो छ भने अलिकति बढाउने कोसिस गर्नुहोस्, नराम्रो छ अलिकति घटाउने कोसिस गर्नुहोस्। एकैचोटि यस या नोमा डिसिजन नलिनुहोस्। त्यसले सर्ट टर्ममा तपाईँलाई जतिसुकै फाइदा दिए पनि, सजिलो भए पनि, एज अ लङ टर्ममा हेर्नुभयो भनेपछि केही विक, केही महिनापछि फेरि ब्याक टु नर्मल भइदिन्छ। तपाईँ फेरि त्यही कम्फर्ट जोनमा बसिदिनुहुन्छ। त्यसैले कुनै पनि स्टेप उठाउँदा नयाँ वर्षमा नयाँ गर्छु भन्नुहुन्छ भनेपछि सानो हिसाबबाट तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन सिचुएसनमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यसलाई अलिकति बढाउने कोसिस गर्नुहोस्। Right, thank you.